अभिनेता अनमोल केसीले पाएको ट्याग हेर्ने हो भने उनी मेगा स्टार हुन्। खुसी पार्न यसरी आफू खुसी दिइने पदवीको फिल्मी बजारमा के नै अर्थ छ र? नत्र त चलचित्र विकास बोर्डले हालै सार्वजनिक गरेको 25 वर्षका उत्कृष्ट 25 फिल्मको सूचीमा उसकै फिल्मको वर्चस्व हुनुपर्ने, तर वर्चस्व होइन, एउटा पनि फिल्म परेन। गत सोमबार बोर्डले 25 वर्षभित्र अहिलेसम्म सर्वाधिक कमाई गर्ने फिल्मको सूची सार्वजनिक गर्दा त्यसमा अनमोल केसीको अभिनय रहेको फिल्म एउटा पनि परेन। तर युवा पुस्ताले रुचाएको अनि अहिलेको मेगा स्टार भनेर प्रचार गरिएका अनमोलको अभिनय रहेको फिल्म किन यो सूचीमा अटाएन त? उनलाई मेगा स्टारको ट्याग दिनेहरूले भने यही बीचमा उनको अभिनय रहेको फिल्मलाई नै आधार बनाएका थिए। त्यो ट्याग कति हचुवा रहेछ भन्ने यही सूचीले नै पुष्टि गर्यो। उनले लिने पारिश्रमिक हेर्ने हो भने 50 लाख दाबी गरिन्छ। 48 करोड कमाई गरिदिएका विजय बराल 25 फिल्म मध्ये 8वटा परेका छन्, तर उनको पारिश्रमिक बल्ल अनमोलको भन्दा आधा पुग्यो होला। बोर्डले सार्वजनिक गरेको सूचीमा बराल भन्दा अगाडि देखिएका बुद्धि तामाङ हुन्। उनको अभिनय रहेको 11वटा फिल्म सर्वाधिक कमाई गर्ने फिल्मको सूचीमा परेको छ। अनमोलको पारिश्रमिक र बुद्धि तामाङको पारिश्रमिकको के तुलना हुन्छ र? हुन त फिल्म राम्रो हो या होइन भन्ने एकमात्र मापन व्यापारिक आँकडा मात्र होइन, तर अनमोलले जस्ता फिल्म छानेका छन् ती कमर्सियल नै रहेकाले उनको अभिनय रहेको फिल्म सफल भयो या भएन भन्ने मुख्य आधार व्यापार नै त हो। त्यसको आधारमा हेर्दा त अनमोल मेगा स्टार होइन, फ्लप स्टार पो देखिए। प्राय एकै चरित्र अनि उस्तै गेटअपमा देखिने अनमोल बरु अब आउने फिल्म बाटुलो जुनमा निकै भिन्न लुक्समा देखिएका छन्। लुक्स मात्र होइन, अभिनयमा पनि फरकपन देखाउन सके भने अब बोर्डले सार्वजनिक गर्ने सूचीमा भने उनले अभिनय गरेको फिल्म पनि पर्ला कि, अनि पो 50 लाख पारिश्रमिक लिने मेगा स्टार भन्न सुहाउला। यस विषयमा तपाईहरुको धारणा के रहेको छ कमेन्ट गर्न भने नबिर्सिनु होला। साथसाथै नेपाली कलाकार र चलचित्रका खबरका लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यति भन्दै म दिनेश बिदा चाहन्छु। जय नेपाल।